दन्तवक्त्र विदुरथको पनि उद्धार गर्नुभएको छ। र बलरामजी तीर्थयात्रा गर्दै जानुभयो, नैमिषारण्य क्षेत्रमा पुग्नुभयो। भक्तवत्सल भगवानको नैमिषारण्य क्षेत्रमा पुग्नुहुन्छ। नैमिषारण्य क्षेत्रमा पुगेपछि सुतजी यसै बसेर कथा गरिरहनु भएको। हाम्रो पो अहिले नेताहरू सबभन्दा ठुला बन्या हुन्छ नै। मलाई आज यो सार्वजनिक कार्यक्रम गर्न जान साह्रै वाक्कदिक्क लाग्न थाल्यो। जय सियाराम भनेछ। बलरामजीबाटै जान लेखेर छ। अनि मार्न त्यसलाई अधिकार छ जसले बचाउन सक्छ, बचाउन नसक्नेले मार्न हुँदैन। हामीले बोकालाई बलि दिएर जोड्न सक्छौँ शिवजी जस्तै भने बलि दिए हुन्छ प्रभु। अब जोड्न सक्दैनौँ भने चाहिँ बलि दिनु हुँदैन। बचाउन सक्ने क्षमता छ भने चाहिँ मार्न पनि पाइन्छ। बलरामजीले के गर्नुभयो? सुतजीलाई त मार्नुभयो, उहाँको छोरालाई उत्तिकै सामर्थ्य र शक्ति दिएर सौत बनाइदिनु भयो र उहाँले कथा सुनाउन थाल्नुभयो यसरी। भक्तवत्सल भगवानको बलरामजीले बलबल र द्विविध नाम गरेको दानवलाई नै उद्धार गरिदिनु भयो। श्री कृष्ण गोविन्द हरे मुरारी नाथ नारायण
हे वासुदेव
राधे कृष्ण गोविन्द हरे मुरारी।
हरे हे नाथ नारायण वासुदेव।
आनन्द
वैकुण्ठ मुकुन्द कृष्ण अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति दामोदर माधवेति।
गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारी।
हे नाथ नारायण वासुदेव हे लक्ष्मी नारायण वासुदेव
भक्तवत्सल भगवानको
नारायण वासुदेव हे नाथ नारायण वासुदेव वासुदेव।
थोरै छिटोबाट ब्रह्मण ब्राह्मण निर्देश लहै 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 मत गाई तिम्रो याद आउँछ प्रभु बाल गोपाल, तिम्रो याद आउँछ प्रभु बाल गोपाल। लहै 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 म त गाई गोपाल, लहै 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 म त गाई गोपाल, तिम्रो याद आउँछ प्रभु बाल गोपाल, तिम्रो याद आउँछ प्रभु बाल गोपाल। अहिले पनि सम्झना छ गाई चराएको,
अझै पनि सम्झना छ गाई चराएको,
वनभोज खाँदाखेरि बाछा हराएको,
वनभोज खाँदाखेरि बाछा हराएको। लहै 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 म त गाई गोठाला, लहै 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 म त गिरि गोवर्धन, मधुर मधुर बंसी बजे हो वृन्दावन, मधुर मधुर बंसी बजे हो वृन्दावन। लहै म त गाई गोठाला, लहै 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 म त गाई गोठाला, तिम्रो याद आउँछ प्रभु बाल गोपाला, तिम्रो याद आउँछ प्रभु बाल गोपाला, तिम्रो याद आउँछ प्रभु बाल गोपाला।
भक्तवत्सल भगवानको ओम आराति पार्थिव गोरजः पितुरप्राय धाम विहेदिवः सदा दश बृहते विधिष्ठ स आत्वे।
बाल हरे
हरिको।
प्रभुको ध्यान निरन्तर
ओम जय श्री कृष्ण हरे।
हरे सनातन सुख।
लीला निर्मित विग्रह
लीला निर्मित विग्रह।
सुरभूभार हरे।
ओम जय श्री कृष्ण हरे।
क्षेत्र महानिज उठाए
हरि
गीता ज्ञान भरे।
ओम जय श्री कृष्ण हरे।
आत्मा अजर अमर कहिले नाश हुँदैन।
हरि कहिले नाश हुँदैन।
वस्त्र झैँ शरीर हेर
वस्त्र झैँ तन हेर।
शोक गर्दैले सके।
ओम जय श्री कृष्ण हरे। का परम उदार प्रभु का वचन सुनि, हरि प्रभु का वचन सुनि। नष्ट भयो मोह अर्जुन, नष्ट भयो मोह अर्जुन।
बाण भरे।
ओम जय श्री कृष्ण हरे।
पार करे।
ओम जय श्री कृष्ण हरे।
कृष्ण हरे
ओम जय श्री
कृष्ण हरे।
ओम जय श्री कृष्ण हरे।
कर्पूरगौरम एकैछिन।
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि।
ॐ यानि कानि च पापानि जन्मान्तरशतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे।
आरतीको धूपबत्ती बाहिर राखिदिनु
ॐ तच्चक्षुर्देव हितं पुरस्तात्। आरती सेकाउँ सबै भगवान। तच्चक्षुर्देव हितं पुरस्तात् शुक्रमुच्चर तपस्येम शरदः शतं जीवेम शरदः शतगो शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमधीनाः स्याम शरदः शतं भूयश्च शरदः शतात्।
तपस्येम जीवेम शरदः शतं शृणुयाम शरदः शतं प्रब्रवाम शतं भूयश्च शरदः शतात्।
पुष्पाञ्जलि।
रामचन्द्रं भजे, जानकी नायकं रामचन्द्रं भजे। जय हो।
अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधिकं
इन्दिरामन्दिरं चेतसा सुन्दरं देवकी नारायणं नन्दनं सम्भजे। कृष्णवे कृष्णवे शङ्किने चक्रिणे रुक्मिणी रागिणे जानकी जानकी वल्लभी वल्लभार्चितायात्मने कंसविध्वंसिने कंसिने ते नमः।
यकचारु चापं नमामि राम श्रीरामदूतं शरणं प्रपद्ये। धरणीगर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमामि। राधा माधव भगवानको, सद्गुरु महाराजको, प्राणी मात्रको, गौ माताको, वेद माताको, धरती अझै धेरै उन्नति प्रगति कामना। उमेर सानै छ बाबु, ठुलो ठुलो काम हजुरले गर्न सक्नुहुनेछ। कृपया एकदम हामीलाई भेट्नलाई चाहिँ हामीले नै चिनिया थियौँ नि, त्यो बाबुलाई त हामीले नै चिनिया थियौँ नि भन्न पाइयोस् है। धेरै माथि पुगेर हामीलाई भेट्नलाई नै महिना दिन लागोस् क्या। उसलाई फोन गर्दा, उसलाई फोन गर्दा, उसलाई फोन गर्दा एकदमै राम्रो प्रगतिको कामना। यो उहाँ बाबुको कृति हो, धेरै छन् उहाँका। यदि कसैलाई यसो पढौँ भने असाध्यै मिठा शब्दहरू छन् यहाँ। मैले दुई तीन लाइन यसो हेर्न भ्याएको छु, पढ्न पाएको छैन, घर किताब लगेर राखेको छु। यो कार्यक्रम सिद्धेपछि 2 दिन लाएर पढ्छु भनेको छु। अनि त्यहाँबाट त्यो मिठो मिठो चाहिँ सारेर भागवतमा यो कतै कतै मिसाउनु आध्यात्मिक पनि छ कि यो शब्दमा। त्यस कारणले हाम्रो स्पन्दन विनोदजीलाई उत्तरोत्तर प्रगतिको कामना। आउँदै गरेको नयाँ वर्षले असाध्यै उज्यालो दिनहरू देखा पर्नेछ र जय होस् मङ्गल होस् भन्दै यस घरको ज्वाइँ साहेबलाई नारायण कृष्णको कृपा रहिरहोस्। स्पन्दन विनोद यहाँ किताब छ, यदि कसैलाई घर लगेर पढ्ने इच्छा छ भने बाबुसँग है सम्पर्क गर्नुहोला उहाँ ज्वाइँ साहेबसँग। हरिओम तत्सत। म हिजो ताली बजाउनु।
के भो सङ्गालेर के सँगालेर के भो, सँगालेर के भो, कसको पछि को लाग्यो अँगालेर के भो, कसको पछि को लाग्यो अँगालेर
जय हो। कसले यहाँ के लाग्यो सँगालेर, कसले यहाँ के लाग्यो,
अँगालेर के भो, कसको पछि को लाग्यो अँगालेर, कसको पछि को लाग्यो अँगालेर
कसको पछि के लाग्यो अँगालेर के हो, लाग्यो अँगाले कसले यहाँ के लाग्यो के हो, कसले यहाँ के लाग्यो
अँगालेर के भो, कसको पछि को लाग्यो अँगालेर के भो, कसको पछि को लाग्यो अँगालेर।
लाग्यो।
आइदेऊ न दैखा
कृष्ण भनेको मन
भनेको माना हाम्रो घरमा आइदेऊ न दैखाना।
ताली ताली जय हो। यशोदालाई पिर पर्यो ल्याउन के गरौँ, यशोदालाई पिर पर्यो
के को
हे कृष्ण भनेको मान घरमा आइदेऊ न दैखाना। हे कृष्ण भनेको मान हाम्रो घरमा आइदेऊ न दैखाना।
हाम्रो घरमा खाना,
हे कृष्ण भनेको मान
हाम्रो घरमा आइदेऊ न दही खाना। जय हो
जय हो।
हरि माना हाम्रो घरमा
आइदेऊ न दैखाना। हे कृष्ण भनेको मान
हाम्रो घरमा
आइदेऊ न दैखाना।
जय हो।
भनेको मान आइदेऊ न दैखाना। हे कृष्ण पाइँदैन।
जय हो
हे कृष्ण हजुरलाई सम्झेर गर्छु ध्यान पलेटी,
कसेर
हे कृष्ण हजुरलाई सम्झेर
हजुरलाई सम्झेर गर्छु ध्यान पलेटी कसेर।
राम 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 गर्नुहोला मारी जाने
राम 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 राम
गर्नुहोला।
हरे जाने दुई दिनको यो
राम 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 गर्नुहोला मारी जाने दुई दिनको यो चोला। राम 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 गर्नुहोला।
मरि जाने दुई दिनको यो चोला।
कृष्णजीको राधा कृष्ण नाचेको हेर। गोपाललाल भगवानको
मथुरामा सवारी भयो हरे।
ताली ताली जय हो। जान
परेको जान परेको जान परेको जान परेको मथुरामा सवारी
ए हरि मथुरामा सवारी भयो हरि,
मथुरामा सवारी भयो हरे।
ए हरि चिठी आयो मामाको जान परी, चिठी आयो मामाको जान परी, मथुरामा सवारी भयो हरि,
परेको जय हो मथुरामा सवारी भयो हरिको सवारी
सवारी भयो ए हरि मथुरामा भयो। पागल दामले मै त पागल रामको नामले, ल है कोही पागल कामले, कोही त पागल दामले, मै त पागल रामको नामले, कोही पागल कामले, कोही त पागल दामले, मै त पागल रामको नामले। जय हो ताली। कति सोहायो हेर अति सोहायो राम लक्ष्मण नाचेको अति सोहायो, कति सोहायो कति सोहायो राम लक्ष्मण नाचेको कति लौ हेर कति सोहायो कति सोहायो राम लक्ष्मण नाचेको
कति सुहायो कति सुहायो
हे हरे कति सोहायो कति सोहायो राम लक्ष्मण नाचेको कति सोहायो, हरे कति सोहायो कति सोहायो राम लक्ष्मण नाचेको कति सोहायो, राम लक्ष्मण नाचेको कति सोहायो। आहा हरे कति सोहायो
कति सुहायो
राधा कृष्ण नाचेको
कति सुहायो
हरे कति सोहायो अति सोहायो राधा कृष्ण नाचेको कति सोहायो। किन
तस्मै यथा पूर्वमनुष्ठितं श्री भगवानुवाच। एवं चत्वारि तद्वाकं न वयं सर्वधीमहि यतस्य शापात् पैशाचं प्राप प्रेत पिशाचराट् यदि वः तत्र विसम्भो दानवेन्द्र जगद्गुरौ तर्यङ्गासु तस्रसि हस्तं यस्य प्रतीयतां यद्य सत्यं वच सम्भव कथञ्चित् दानवस्व तदैनं जय तद्वाचं न यद्गल्पा।
हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि हरि नारायण हरि हरि नारायण।
सन्तु।
कालेश्वर महादेवको, वैतरणी धामको जय।
त्यहाँ गुरुकुलमा सबैले बराबर काम गर्नुपर्छ। हामी पनि एकचोटि दाउरा लिन गएको, गुरुकुलमा बस्दा के दाउरा लिन गएको, चितवन राष्ट्रिय निकुञ्ज, त्यो नारायणी तरेर चितवन राष्ट्रिय निकुञ्ज भित्रपट्टि, यता सौरापट्टि होइन उतापट्टि नवलपरासीपट्टि। अनि प्रगति नगरमा एक वर्ष बसेर पढेको थिएँ म कावसती भन्दा अहिले। अनि दाउरा खोज्न जानुभयो, गएको नारायणी दुई धारमा बगेको, एउटामा थोरै पानी एकदम कडा तरिकाले बगेको, अरूमा धेरै पानी नडुबाउने तर तर्न सक्ने त्यस्तो थियो। पौडी खेल्न नजान्ने ऊ माथिबाट घुमेर आए, हामी जान्ने यताबाट सिधै गयौँ। एकछिन पछि यत्रो ठुलो गैँडा आयो कि कहाँ जाने कहाँ जाने हो, कहाँ जाने गैँडा आएपछि सबै हाम्फाले सबै तरे, पारिपट्टि तरे, त्यस्तो थियो त्यो बेला। सबैजना झपझपै हाम्फाले तरे पनि, कोही कसैलाई बगाएर लगेन। गुरुकुलमा बस्दा समान रूपले सबले काम गर्नुपर्छ, राजाको छोरो होस् प्रजाको छोरो होस्, गुरुकुलको त्यस्तो नियम हुन्छ। एउटालाई धेरै सुविधा अर्कोलाई कम सुविधा भन्ने हुँदैन, समान हुन्छ। भगवान र सुदामाजी दाउरा खोज्न जानुभएको थियो। जाँदाखेरि हावा हुरी पानी आयो। अब गुरुकुल फर्केर जान सक्ने स्थिति पनि छैन। के गर्ने भन्दा आज रातभरि यहीँ बस्ने। एउटा हाँगामा भगवान बस्नुभयो, अर्को हाँगामा सुदामाजी बस्नुभयो। गुरु आमाले खाजाको लागि अलिकति चना दिनुभएको थियो, त्यो भगवानलाई नदिकन एक्लै सुदामाले खानुभयो, भगवानलाई दिनु भएन। सँगै गएको मित्र त बाँडेर खानुपर्छ कि पर्दैन प्रभु? बाँडेर खानुपर्छ नि। अब बाजे पारा त्यही देखाइहाल्नु भयो। त्यो बाजे पारा के बाजे पारा किन दिनु भएन? उही एउटा बच्चाको कथा जस्तो क्या, बच्चालाई पहिला चारवटा लड्डु किन्न पठाएको रे, किनेर ल्याएछ। बाटोमा यसो सोच्यो, यो चारवटा लड्डुमा त पक्का पनि आमाले मलाई दुईटा दिइहाल्नुहुन्छ, यो दुईटा म खान्छु भनेर पहिले दुईटा खाएछ। अनि यसो विचार गर्यो, यो दुईटा मध्ये नि एउटा त मैले आमाको भागमा यति मिठो लागेछ मलाई, आमा मलाई दिन्न तपाईँ नखानु भने आमाले मलाई दिइहाल्नुहुन्छ भनेर त्यो पनि खाएछ। अब त एउटा बाँकी मार्छन् बाउले भनेर त्यो पनि खाएछ कि। अब यो मात्रै लड्डु छ, अब त यसै कुटाइ खाने उसै कुटाइ खाने, बरु खाएरै खानु पऱ्यो भनेर सायद सुदामाजीले अलिअलि खानुभयो, नसोधिकन खाएकोमा अप्ठ्यारो लाग्यो होला, जगदीश्वरलाई अर्पण नगरिकन खाएको। सबभन्दा पहिला त भगवानलाई भोग लाउनु पर्छ नि, परमात्मालाई खुवाउनु पर्छ अनि आफूले खानुपर्छ। तर उहाँले पहिले खानुभयो, अहिलेको जस्तो। अहिले त सब्जी बनाउँदा बनाउँदै डाडुबाट यसो निकालेर जय सियाराम हुन्छ अरे भन्ने सुने मैले, हुन्छ कि हुन्न होला प्रभु? यो ललितपुरमा चाहिँ हुन्न होला।
हरे मुरारे हे नाथ नारायण राधे कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
खानुभयो। गुरुकुल बसुन्जेल त बस्नुभयो। जब गुरुकुलबाट छुट्टी भएर आउनुहुन्छ सम्पत्ति कमाउन सक्नु भएन। सम्पत्ति कमाउने तरिका के हो? फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? त्यो त जहाँ पनि फल लागेको छ भने त्यो झुकेकै हुन्छ। त्यसकारण पढेको छ भने नम्र हुनुपर्छ, अनि पात्रता आउँछ, अनि धन आउँछ, अनि सुखी भइन्छ। अब सुदामाजीमा विद्या पनि थियो, विनय पनि थियो, पात्रता पनि थियो, धन थिएन। ल हेर्नुहोस् त, सिद्धान्तै फेल हुने भयो नि त। यो विद्या छ, विनय छ, पात्रता छ भने धन हुनै पर्छ, नभए यो श्लोकको सिद्धान्तै बिग्रिने भयो। चाणक्यले लेखेको कुरै गडबड हुने भयो। भयो के भन्दा लक्ष्मीजीलाई दुःख लाग्यो, मेरा पतिदेवलाई नखुवाइकन खाने यो बाजे जति ज्ञानी भए नि जान्न के फरक पर्छ, भगवानलाई अर्पण नगरिकन खाने बाजे घर किन जानु पर्यो? जति नै ज्ञानी जति नै गुणी भए पनि सुदामाजीको घरमा म जान्न भनेर लक्ष्मीजी जाँदै जानुभयो। जबसम्म एक मुठी कनिका दिनु भएन तबसम्म वैभव उहाँले पाउनु भएको छैन। त यसरी बाल्यकालमा भगवानलाई अर्पण नगरिकन खाएको कारणले गर्दा सुदामाजी ज्ञानी भए पनि धन कमाउन सक्नु भएन। हजुरहरूले बुझिबक्स्यो। अब भोजन पाकेपछि केही सम्पत्ति प्राप्त भएपछि के गर्नु पर्यो? अर्पण गरेर खानु पर्यो, चढाएर खानु पर्यो। पहिला पहिला मकै पहिले भाँच्यो। राम्रो सिद्धान्त हेर्नुहोस्, मुख बाङ्गो होइन, मुख बाङ्गोले के जनाउन खोजेको रहेछ भने भगवानलाई अर्पण गर अनि खाऊ। जुन ईश्वरले तिमीलाई यो संसारमा पठाउनु भएको छ भने उनलाई सम्झना नगरिकन काम गर्नु हुँदैन। कस्तो राम्रो सिद्धान्त हेर्नुहोस्। मुख बाङ्गिन्छ भन्ने हजुरहरूलाई धेरै नै थाहा होला। मकै पहिले खायो भने मुख बाङ्गिन्छ, काँक्रो फल्यो भने पहिले कहाँ खान पाइन्छ? चढाउनु पर्ने, सबै चढाउनु पर्ने। कस्तो मिठो सिद्धान्त। अहिले सब भुले किन? आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए, मनमा छ साह्रै पिर। केक ल्याएर काट्न र बत्ती निभाउन चाहिँ बिर्सिन्न अचेलका नेपालीहरूले। कहिले हो जन्मदिन भनेर फेसबुकमा कुरेर बस्या हुन्छ, कहिले भन्ला र त्यहाँ ल्याउला केक। केक ल्याएर काटेर चाहिँ अनि बत्ती बालेर फु गरेर निभाएर ताली बजाउने। ल नेपालीहरूको उन्नति यही हो। केक ल्याउने, मैनबत्ती बाल्ने, अनि त्यसपछि के गर्ने? फु गर्ने। त्यो निभाउने बेलामा चाहिँ थाली बजाउने। कस्तो रमाइलो। जीवनमा चाहिँ छोराछोरीको आयु घटोस् भने हो त्यो। बत्ती निभ्नु भने के हो हजुर? ल हेर्नु त, बत्ती निभाउनु भने आयु घटोस् भने होइन त। अनि त्यसपछि बत्ती निभाउँदा रमाइलो मान्ने भने राक्षसी प्रवृत्ति हो कि होइन? दिन आउँदा चाहिँ रमाइलो मान्ने देवता, रात आउँदा रमाइलो मान्ने राक्षस। के हुन खोज्या हो नेपाली समाज? बत्ती निभाएर के गर्नु खोज्या हो? बत्ती निभाउनु हुँदैन। तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। त्यो दिन त विशेष अनुष्ठान गर्नु पर्थ्यो। सबैले आफ्नो केही न केही धार्मिक अनुष्ठान गर्छन्। क्रिस्चियनहरूले गरे उनका लागि राम्रो छ, सम्मानै छ। हाम्रो नेपालीले त्यो गर्नु पर्दैन। हाम्रै संस्कार छ, हाम्रै संस्कृति छ। आफ्नै संस्कृतिमा डटौँ, मिली उठौँ। आयो परीक्षा घडी। सुदामाजीमा सबै गुण थियो। कृष्णस्यासेद सखा कस्येद ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। यो ब्राह्मणमा हुनुपर्ने गुण हो। ब्राह्मणहरूले अरूलाई उपदेश दिने मात्रै हो।